सबैलाई जय मसीह।
जय मसीह।
हामी भजनलाई सबैजना मिलेर वनपाखा गुन्जाइदेऊ भन्ने भजन गाउँछौँ। वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बगाउनुभयो। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बगाउनुभयो। स्वर्गको ढोका खुल्लैछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। स्वर्गको ढोका खुल्लैछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है। सबैजना ताली बजाउनेछौँ। हारेको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमल छैन मान्छे धरतीको आँगनमा। हारेको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमल छैन मान्छे धरतीको आँगनमा। खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा, के नै पो थियो मान्छेको मोल आफ्नै आँखामा। खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा, के नै पो थियो मान्छेको मोल आफ्नै आँखामा। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है। हालेलुया। जीवित हुनेलाई भन्नुहोस् हालेलुया, मरेकोलाई भन्नुहोस् हालेलुया। छैन रहेछ मरेका, सबै हामी जीवित छौँ। हालेलुया। अर्थ नहुने चाहिँ मरेको भन्दा मैले टेस्ट मात्रै गर्नु खोजेको तपाईँलाई। तोडफोड गरी जोड्नुहोस् फेरि भन्ने भजन। तोडफोड गरी जोड्नुहोस् फेरि, ख्रीष्टसँग जिउनुहोस्।
इच्छा तपाईँको हे प्रभु पूर्ण हो। स्वार्थमा जीवन जिएर कति तपाईँलाई रुवाए, स्वार्थमा जीवन जिएर कति तपाईँलाई रुवाए, तपाईँको आज्ञा तोडेर मैले एक काँडा उमारे, ती काँडाबाट एक मुकुट बनाई प्रभुलाई पहिराए। पाप गर्दै यहाँ बाँचेर कैयौँ बार क्रुसमा चढाए, तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनु हो। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण हो। जिउन चाहन्न हारेको जीवन ख्रीष्ट रहित भएर, जिउन चाहन्न हारेको जीवन ख्रीष्ट रहित भएर, जिउन चाहन्छु जयवन्त जीवन ख्रीष्टभित्र भएर। यसकारण प्रभु हर पूर्ण जीवन तपाईँलाई अर्पण छु। मेरो साथमा येशू जिउनु हो, यो विनय बिताउँछु। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनु हो। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण हो। ए हालेलुया। अस्ति कसले भन्दै थियो, प्रकाश दाजु तपाईँले भन्नुभएको हालेलुया आज सुन्ने भन्दै थियो, पन्जाबी बाबाहरू आउनुभएको थियो नि, होइन सुरज भाइ? भइले भने जस्तो लाग्यो। हामी पन्जाबी हालेलुया पनि गर्छौँ, तर एकछिन वर्ष यो समय हामीलाई हो। ल हामी सबैजना पाउमा खडा हुनेछौँ। समयको भरिपूर व्यस्तताभित्र रहेर यसरी जमर्को भेट हुनु चाहिँ यो ख्रीष्टप्रतिको प्रेम हो। हालेलुया। किनभने हामी व्यस्त छौँ, व्यस्त संसार। मैले हिजो हाम्रो दुईजना पाको मान्छेहरूलाई, बुढाहरूलाई के भन्दै थियो भने बुढाहरूले मलाई सुने जस्तो गर्दै हुन्थ्यो र मैले एडभान्टेज पाएँ क्या। अनि मैले खासमा सिकाउनु खोजेको, तर उहाँहरूलाई पनि सिक्दै मैले पनि सिकाउँदै उहाँहरूसँग गफ गरिरहेको थिएँ। एकदम समयको बिजीको विषयमा, अमेरिकाको व्यस्तताको विषयमा, कामको विषयमा। अनि आज हामी यहाँ झल्किनु भनेको, हामी यसरी भेटघाट हुनु भनेको यो ख्रीष्टप्रतिको प्रेमको कारणले गर्दा हो। अनि हामी यसरी भेला भएको छौँ एकै स्वरमा। अनि एकजना प्रभुको छोरीले भन्नुहुन्थ्यो, स्वर्गमा एकै स्वरमा ख्रीष्टको आराधना गरेको कति आनन्दको कुराहरू हुँदो रहेछ। त्यहाँनिर म मग्न भइरहेको थिएँ त्यति बेला भन्ने दर्शन देख्ने व्यक्तिले यसरी भनिरहेका कुरा सुन्छौँ। अनि ख्रिस्टले चाहनुभएको मण्डली हाम्रो जीवन पनि उस्तै हो, एकै स्वरमा, एकै तनमा, एकै जोसमा भनेको कारण चाहिँ हामी यहाँ ग्रुप छौँ, हामी सँगसँगै तपाईँहरूले पनि साथ दिनुपर्ने अनि एकै स्वरमा हामी गाउँछौँ। हामीले त जित्नुहुन्न यो माइकले गर्दा, तरै पनि कोसिस गर्नु भने हामीलाई खुसी हुनेछ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्छ, बाइबलमा यसरी लेखिएको छ, भजन सङ्ग्रह 150 को 6 तिर, सास हुने हरेक प्राणीले परमप्रभु के गरोस्? प्रशंसा गरोस्। हालेलुया, ए हालेलुया, ए hallelujah. This is called Punjabi hallelujah. You guys know that, right? अनुग्रहको इनार ख्रिस्टको मण्डली, हो हो हो। तपाईँहरू गर्नुहोस् है। अनुग्रहको इनार ख्रिस्टको मण्डली, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि। अनुग्रहको इनार ख्रिस्टको मण्डली। नाच्दै खडेरी छ है, खडेरी छ है चारैतिर, आत्मा नै रुघाउने, हो हो हो। सबैजना। खडेरी छ है चारैतिर, आत्मा नै रुघाउने, उकाली घाममा शीतल नपाई यात्रीका बिसाउने, हो हो। उकाली घाममा शीतल नपाई यात्रीका बिसाउने, अनुग्रहको चौतारी हो मण्डली, हो हो हो। अनुग्रहको चौतारी हो मण्डली, जहाँ आएर बिसाउँछ थकितले आफ्नो भारी। हालेलुया। जहाँ आएर बिसाउँछ थकितले आफ्नो भारी। अनुग्रहको, अनुग्रहको इनार ख्रिस्टको मण्डली। अँध्यारो छ है, अँध्यारो छ है चारैतिर, अन्धो नै तुलाउने, हो हो हो। अँध्यारो छ है चारैतिर, अन्धो नै तुलाउने, जीवनको यात्रा ज्योति नपाई कसरी कटाउने, हो हो। जीवनको यात्रा ज्योति नपाई कसरी कटाउने, सामदान माथिको बत्ती हो मण्डली, हो हो हो। सबैजना। सामदान माथिको बत्ती हो मण्डली, जहाँ आएर चम्किएर छरिनु छ देशभरि, जहाँबाट चम्किएर छरिनु छ देशभरि। अनुग्रहको इनार ख्रिस्टको मण्डली, हो हो। हालेलुया। धेरै धेरै धन्यवाद जोसको लागि। परमेश्वर हजुर सबैलाई आशिष दिनुहुनेछ। अनि बाइबलले यसरी भन्छ, गाउँदै बजाउँदै ख्रिस्टको आराधना गर्दै उहाँको उपस्थितिभित्र पस्छ। हालेलुया। हाम्रो जीवनमा बिग्रेका सबै कुराहरूलाई बनाउने, सबै कुराहरूलाई सृजाउने जीवित परमेश्वर तपाईँ अनि हाम्रो माझमा छ। अनि यो कुरामा मात्र होइन, यो चाहिँ शक्तिमा हो, यो विचारमा मात्र होइन, यो भइरहेका कुराहरू। आउनुहोस्, आँखालाई बन्द गर्ने यो समय। अनि परमेश्वर तपाईँ अनि मलाई बोलाउन चाहनुहुन्छ, जसले सम्पूर्ण ब्रह्माण्डलाई बनाउनु भयो, जसले सबै थोकलाई आज निर्माण गर्नुभयो, उनै परमेश्वर हाम्रो माझमा छ।
हामी त एक ठाउँमा बसेर आज हजारौँ कुराहरू गरिरहने, मुखका कुराहरू मात्रै गर्छौँ, तर परमेश्वर चाहिँ गरेर देखाउने अनि सृजने परमेश्वर हुनुहुन्छ। यसै कारण उहाँ जस्तो अरू कोही छैन जसले हामीलाई जीवन दिनुहुन्छ। हालेलुया। महिमा, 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 प्रशंसा। हामी तपाईँ भित्र आउँछौँ परमेश्वर, हामीलाई तपाईँ परमेश्वरले बनाउनुहोस्, मलाई तपाईँ परमेश्वरले निर्माण गर्नुहोस्। प्रभु, आज म आफैबाट सुरु भएन भने आज म कहिले पनि सुरु हुन्न। यस कारणले गर्दाखेरि म भित्र भएको सबै कुरालाई तपाईँ परमेश्वर गरी राख्छौँ। हाम्रो जीवनमा तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। येशू, तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर, आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सृजिए। स्वर्ग भूमि सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। स्वर्ग भूमि सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। ज्यू परमेश्वर, तपाईँ जस्तो अरू कोही छैन। सारा ब्रह्माण्डलाई बनाउने तपाईँ शक्तिशाली परमेश्वरलाई महिमा होस्, आदर भक्ति सम्मान तपाईँ जीवित परमेश्वरलाई हामी दिन्छौँ। तपाईँ जस्तो अरू कोही छैन। बनाउनुहोस् प्रभु तपाईँको आत्माले हाम्रो जीवनलाई आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनुभयो। विद्रोही अनाज्ञाकारी हुँदा नि त्याग्नु भएन, प्रेम गरिरहनुभयो। करारको स्वार्थको श्रापहरू आफ्नो शरीरमा लिनुभयो र बिना स्वार्थको प्रेमले म पापीलाई प्रेम गर्नुभयो। अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। आउनुहोस्, हामी मुखहरू खोल्नेछौँ अनि भन्नेछौँ, परमेश्वर तपाईँ जस्तो अरू कोही छैन, जसले सम्पूर्ण कुरा बनाउनु भयो, सबै यस कुरा सिर्जनु भयो। येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you, Jesus. Yeshu, Yeshu, Yeshu.
आएर आराधनाको गीत गाएर, नजिक तपाईँको आएर आराधनाको गीत गाएर, म त माया गर्छु तपाईँलाई, धेरै माया गर्छु तपाईँलाई। मेरो हृदयले, मेरो हृदयले, मेरो हृदयले, मेरो हृदयले, मेरो हृदयले, मेरो हृदयले। नजिक तपाईँको अझ नजिक बोलाउनु हो, नजिक तपाईँको अझ नजिक बोलाउनु हो, हृदयभित्र सदा लुकाउनु हो। नजिक तपाईँको अझ नजिक बोलाउनु हो, नजिक तपाईँको अझ नजिक बोलाउनु हो, हृदयभित्र सदा लुकाउनु हो। आँखा बन्द गर्दा म तपाईँलाई देखौँ, हृदयभित्र पनि म तपाईँलाई पाऊँ। आँखा बन्द गर्दा म तपाईँलाई देखौँ, हृदयभित्र पनि म तपाईँलाई पाऊँ। अनि माया गरौँ, अनि माया गरौँ, अनि माया गरौँ, अनि माया गरौँ, अनि माया गरौँ। Thank you, Lord. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले गर्नुभएको ठुलो कामको लागि। तपाईँले कसैलाई छोड्नु हुँदैन। हृदयभित्र भएको सम्पूर्ण कुरालाई तपाईँ परमेश्वर जान्नुहुन्छ। प्रभु, हामी तपाईँ परमेश्वरको अगाडि यी सबै कुराहरूलाई तपाईँको अघि राख्छौँ। जीवनमा भएको हरेक परिस्थितिलाई प्रभु हामी तपाईँको अघि पस्किन्छौँ, किनकि तपाईँको उपस्थिति हाम्रो माझमा छ। तपाईँ जीवित हुनुहुन्छ, सुनिदिने तपाईँ हुनुहुन्छ, जवाफ फर्काइदिने तपाईँ हुनुहुन्छ। प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई। प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा। पश्चातापी जीवन लिएर आउँदैछु तिमी कहाँ, पश्चातापी जीवन लिएर आउँदैछु तिमी कहाँ। कति धोका दिए मैले आफ्नै स्वार्थलाई अँगाले, अपराधी छु म यसैले तिम्रो प्रेम पाउने योग्य कहाँ। म क्षुद्र पापीलाई क्षमा देऊ, म क्षुद्र पापीलाई क्षमा देऊ, आफ्नै बनाउनुहोस् मलाई। म क्षुद्र पापीलाई क्षमा देऊ, म क्षुद्र पापीलाई क्षमा देऊ, आफ्नै बनाउनुहोस् मलाई। प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई। यो समयको लागि धन्यवाद दिन्छौँ प्रभु। प्रत्येकको जीवनमा तपाईँ ख्रीष्टको प्रेम राखिदिनु भएको लागि, महसुस गर्नु दिनुभएको लागि, तपाईँ जीवित हुनुहुन्छ भन्ने कुरालाई प्रभु हाम्रो हृदयमा त्यो शान्तिले भर्नुभएको लागि, तपाईँ परमेश्वर जस्तोहरू कोही छैन। हरेक कुराको जवाफ तपाईँ परमेश्वरसँग छ। हाम्रो प्रश्नको उत्तर तपाईँ प्रभुसँग छ। यसैले प्रभु यो समय तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले गर्नुभएको प्रेमको लागि, तपाईँ परमेश्वरले गर्नुभएको वास्ताको लागि। प्रभु हामी कहिले पनि एकै स्थानमा रहँदैनौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई समय समयमा तपाईँ परमेश्वरले हामी परिवर्तन गर्न चाहनुहुन्छ। जीवनको हरेक थोकबाट तपाईँ परमेश्वरले हामीलाई उच्च स्थानमा राख्न चाहनुहुन्छ। हरेक अभिलाषा तपाईँले हामीलाई तपाईँ परमेश्वरको अघि खिच्न हुन्छ। तपाईँको आत्माले भर्न चाहनुहुन्छ। हाम्रो जीवनमा तपाईँको आत्माले भर्न चाहनुहुन्छ। प्रत्येक दिन प्रभु तपाईँ परमेश्वर बोल्न चाहनुहुन्छ, वचनद्वारा बोल्न चाहनुहुन्छ, मानिसद्वारा तपाईँ भएर बोल्न चाहनुहुन्छ, कामद्वारा तपाईँ बोल्न चाहनुहुन्छ, हाम्रो विचारबाट तपाईँ बोल्दै हुनुहुन्छ। प्रभु हाम्रो हृदयलाई ती सुन्ने कानहरू खोलिदिनुहोस्। ती आत्माहरूलाई तपाईँ परमेश्वरको आवाज सुन्न, छुटाउन, तपाईँ बोल्नुभएको कुराहरूलाई बुझ्न अनि जीवनमा ल्याउन तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। यो समयको लागि धन्यवाद। मण्डली मिलेर हामी तपाईँ परमेश्वरलाई उचालेका छौँ। तपाईँ महिमित बन्नुभएको छ हाम्रो आराधनाले। हामी विश्वास गर्छौँ तपाईँ परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। तपाईँ प्रभुले प्रत्येकको जीवनमा केही न केही कुरा तपाईँ निर्माण गर्न चाहनुहुन्छ। हामी त्यत्तिकै बोलाएका छैनौँ प्रभु। तपाईँले हामीलाई हजारौँ मानिसको बिचबाट चुन्नु भएको छ तपाईँको महिमाको लागि, तपाईँको प्रशंसाको लागि। यसैले सम्पूर्ण हाम्रो जीवनहरूलाई तपाईँ प्रभुलाई समर्पण गर्छौँ। यो समयको लागि धन्यवाद छ। तपाईँ प्रभुले आशिष गर्नु सम्पूर्ण कुराहरूलाई, साथसाथै उभिने सम्पूर्ण तपाईँको जनलाई, अनि सबै कुरा तपाईँको हातमा समर्पण गरिदिए आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। सबैजना ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।